फर्की फर्की आएको किन नि मेरो मनको चाहना नबुझे झैँ नगर, साँझ बिहान दिनदिनै बाटो ढुक्दै नबस हे नरिसाउन मालती नरिसाउन, नरिसाउन मालती नरिसाउन, ए नरिसाउन मालती नरिसाउन, ओ नरिसाउन मालती नरिसाउन।
होइन।
जस्तै गाह्रो भए पनि अब गर्न पाउँदा यस्तो अब आफू सरको दाईहरू अनि भुपु दाईहरूसँग गर्न पाउँदा जति गाह्रो भए नि तर रमाइलो चाहिँ एकदम रमाइलो लागेको थियो।
चाहिँ होपलेस भइदिने उसको बानी चाहिँ रातो पिरो त्यो बेलै चेन्ज देख्ने कि त्यो चाहिँ तपाईँको फेस चाहिँ एकदम गाह्रो होइन। नर्मल मान्छे राख्दाखेरि सायद राम्रो नराम्रोतिर मात्रै जान्थ्यो होला, तर यति डिटेलमा चाहिँ गइँदैन थियो होला होइन।
होइन होइन, थिएन हावाको।
हेलो एभ्रिवान एन्ड नमस्ते। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुराकानी क्रममा चाहिँ एकदमै धेरैजना टिम हुनुहुन्छ। कुराकानी क्रममा चाहिँ भर्खरै मात्र उहाँहरूको गीत चाहिँ हिजो रिलिज भएको थियो, नरिसाउन मालती भन्ने। कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला हेरेपछि। र आज हामीसँग यही गीतको टिमहरू हुनुहुन्छ, कस्तो भयो उहाँहरूको गीत र कस्तो हुन्छ नि रेस्पोन्स पाइरहनु भएको छ अडियन्सबाट। सो आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। तपाईँहरू सबैजनालाई अनलाइन टिभी नेपालमा स्वागत छ।
धन्यवाद, धन्यवाद एकदमै।
ओके, सो इन्ट्रोडक्सनै गरौँ।
नमस्ते, मेरो नाम चाहिँ रिना श्रेष्ठ।
नमस्ते, मेरो नाम चाहिँ अनुप श्रेष्ठ।
नमस्ते, मेरो नाम मनिषा श्रेष्ठ।
र नरिसाउन मालतीको चाहिँ उहाँ नै हो सिङ्गर होइन। सो उहाँलाई आफ्नो पनि अलिकति दिनु होला।
नमस्ते, म भूपु श्रेष्ठ नभनौँ किनभने श्रेष्ठ श्रेष्ठ श्रेष्ठ। म चाहिँ भूपु पाण्डे, नरिसाउन मालतीको सिङ्गर, मेल सिङ्गर चाहिँ, फिमेल सिङ्गरमा चाहिँ कुसुम दाहाल हुनुहुन्छ।
आज दिदी हुनुहुन्न।
हजुर हुनुहुन्न।
नमस्कार, मेरो नाम सागर ढकाल।
नमस्ते, मेरो नाम पवन घरती मगर।
नमस्ते, मेरो नाम चाहिँ सुरज साइठ हो है।
सो कस्तो हुन्छ नि रेस्पोन्स पाइरहनु भएको छ अडियन्सबाट? हिजो मात्र अब गीत चाहिँ आउट भयो होइन, सो हजुरबाटै भनौँ है।
एकदम राम्रो छ, धेरै राम्रो छ। कमेन्टहरू लगभग 100% नै राम्रो छ, एउटा पनि त्यस्तो छैन, एकदम राम्रो छ। भ्युज पनि राम्रै ठिकै जाँदैछ। अब हाम्रो हुन्छ नि एउटा राम्रो खतरा रातारात लाखौँ जान्छ भन्ने हिसाबले पनि त हामीले गरेनौँ नि त्यो काम, एउटा डिफ्रेन्ट टाइपको होस् भनेर गऱ्यौँ। त्यो हिसाबमा सबैतिरबाट हेर्दा चाहिँ राम्रो छ।
हुन्छ नि अब गीतमा चाहिँ अब तपाईँले यस्तो टिमै लिनुभयो, उहाँहरूलाई नै राख्नुको कारण चाहिँ के थियो? नत्र भए अब हुन्छ नि अब जे भए पनि अरू कलाकारहरू राख्छु भन्ने पनि पक्कै पनि दिमागमा त आएको थियो होला तपाईँको, तर मेनै उहाँलाई नै फोकस गरेर किन उहाँलाई नै चुज गर्नुभयो तपाईँले?
जस्तै अब हजुरले पनि भर्खरै त्यो एउटा जिज्ञासा राख्नुभयो नि, हो त्यो जिज्ञासा चाहिँ अलि धेरैमा नै होस् भन्ने। जस्तो अब आम नर्मल मान्छे राख्दाखेरि सायद राम्रो नराम्रोतिर मात्रै जान्थ्यो होला, तर यति डिटेलमा चाहिँ गइँदैन थियो होला होइन। त्यस्तै म पनि अब जे होस् एकदम राम्रो लाग्थ्यो भाइहरूलाई, एउटा दुइटा जस्तै कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि देख्दा पनि राम्रो लाग्ने क्या। जस्तै हामी जो कहिले पनि हेरिरहन्छौँ नि, हेर्ने बानी हुन्छ नि है, यस्तो सटर कोही लगाउँदैछ भने लगाउँदा लगाउँदै हेर्छ, खोल्दैछ भने खोल्दा खोल्दा यसरी हेर्छ, लुकी छुपी हेर्छ। त्यो एकदम एउटा राम्रो लाग्ने। त्यो कारणले गर्दाखेरि पनि यसो टिम बनाएर गरौँ भन्ने पहिल्यैदेखि थियो र पछि त्यो जुट्दै जुट्दै गयो। अनि त्यहाँ पछाडि त्यो सपना चाहिँ साकार भयो।
साकार भयो, राम्रो रेस्पोन्स चाहिँ अब बिस्तारै बिस्तारै पाइ नै रहनुहुन्छ। सो कस्तो लाग्यो हजुरलाई चाहिँ अब हुन्छ नि म्युजिक भिडियोमा अब दाइले ठ्याक्क अफर गर्नुभयो र सुट पनि गर्नुभयो, सुटको दौरान कतिको रमाइलो भयो?
अब रमाइलो त रमाइलो नै भयो। अब फर्स्ट भिडियो होला, अलि गाह्रो त गाह्रो नै लाग्यो।
हजुर,
जस्तै गाह्रो भए पनि अब गर्न पाउँदा यस्तो अब आफू सरको दाईहरू अनि भुपु दाईहरूसँग गर्न पाउँदा जति गाह्रो भए नि तर रमाइलो चाहिँ एकदम रमाइलो लागेको थियो।
कतिको फन गर्नुभयो दाइले चाहिँ?
गर्नुहुन्छ फोन त धेरै नै।
रमाइलो भयो।
हजुर।
कति दिनको सुट भयो तपाईँहरूको?
हाम्रो 2 दिनको भयो होइन। अब के अरे रमाइलो भयो, 2 दिन भयो भने अब के अरे रमाइलो लाग्यो। अब उहाँ दाईहरूसँग गर्न अब दाईले चाहिँ अपर्च्युनिटी दिएकोमा चाहिँ अब thank you भन्न चाहन्छु दाईलाई होइन। अब त्यही।
अब माले त पुरै अहिले पनि रिसाएर बसिरह है क्या हो?
होइन होइन, किन रिसाउनु भयो त्यत्तिकै?
कस्तो भयो त अब सुट गर्दाखेरि, कतिको रिसाउन कतिको गाह्रो भयो त? जतिखेर हेर्दा नि हाँसी हाँसी गर्ने मान्छे होइन,
गाह्रै भएको थियो अलि,
गाह्रो भएको थियो।
ठिकै।
कतिको उहाँलाई चाहिँ हुन्छ नि ट्रेन गर्न कतिको सजिलो कतिको गाह्रो भयो?
यो यस्तो अब नानु देख्दा चाहिँ एकदम क्युट देख्ने होइन, एक्टिङमा चाहिँ अब कस्तो हुन्छ भने वान टेक फाइनल त हुँदैन नि त, कति कतिचोटि अब 8चोटि 10चोटि 12चोटि पनि लिनुपर्ने हुन्छ।
हजुर।
अनि मान्छे त्यही माथि धेरै थियो त्यहाँनिर भिडहरू हेर्न आउने कि, अनि त्यो बेलामा चाहिँ होपलेस भइदिने उसको बानी चाहिँ रातो पिरो त्यो बेलै चेन्ज देख्ने कि, त्यो चाहिँ तपाईँको फेस चाहिँ एकदम गाह्रो होइन। त्यसले गर्दाखेरि त्यो मात्रै गाह्रो थियो, तर एकछिन यसो मुडमा ल्याउनलाई फकाउनु पर्थ्यो, हँसाउनु पर्थ्यो, ठाउँमा आइहाल्थ्यो।
र एकदम सस्पेन्स पनि थियो हुन्छ नि, अब ऊ होला हिरो भनेर सोच्ने सोच्ने लास्टमा त अर्कैले लिएर जाने। के हो सागरजी?
यस्तो भयो क्यामेरा रिलभित्रको कुरामा अब मैले पनि त्यही सोचिरहेको थिएँ लास्टमा मेरो होला भनेर, लास्टमा स्कुटी आउने बित्तिकै भाग्दैछ मलाई चाहिँ तिम्रो हिरो आएछ भन्दा त टुइटै गइदिएर
पुरै तपाईँलाई त पुरै एक्सप्रेसन पनि अर्कै टाइपले दिएर उहाँ त जानुभयो अर्कैसँग।
पुरै बु गर्दै नरिसाउनु मङ्गलले गर्दै गइरहेको थिएन।
अब जिममा पनि गएको सबैजनालाई देख्यौँ, मेन त उहाँको पर्फर्मेन्सलाई पनि मान्नुपर्छ है। हामीले आज टी सर्ट पनि ब्ल्याक टी सर्टमा नरिसाउन मालती भनेर पुरै टक्क कपाल ठाडो बनाएर आउनु भएको छ होइन। सो के हो तपाईँलाई जहिले हेऱ्यो नि हामी यही गेटअपमा देख्छौँ है, यो चाहिँ तपाईँको पहिल्यैदेखि हो कि के हो?
पहिल्यैदेखि हो, पहिल्यै।
है त बुझिगएँ।
कस्तो मिठो।
अब त्यही अब कपाल ठाडो पारेर राख्नुहुन्थ्यो, अब त्यही
कोबाट इन्सपायर हो कि दाइले सिकाउनु भयो?
अब छँदैछ नि टन्नै, अब सिकाउनु पर्दैन, बिग्रिने चिज त मान्छेहरूलाई आफै सिकिहाल्छ।
ओके, सो उहाँलाई पनि एकदम नोटिस हुने छ किनभने डान्स एकदम राम्रो गर्नुभएको छ तपाईँले है। कस्तो पाइरहेछ तपाईँको लागि चाहिँ कमेन्टहरू चाहिँ हुन्छ नि पर्फर्मेन्सलाई लिएर चाहिँ?
राम्रै आइरहेको छ, सबले राम्रो गरिरहेछ, अझ राम्रो गर डान्स, अझ सबले सपोर्ट दिइरहेको हुन्छ, अझ प्र्याक्टिस गर्नु भनेर। अब यही हुन्छ, डाइरेक्टरले पनि भन्नुभएको थियो अब यसो नबस, डान्स प्र्याक्टिस गरिरह, तिम्रो राम्रो हुन्छ भनेर पनि भन्नुभएको सबले।
उहाँलाई चाहिँ त्यही देखेर नै राख्नु भएको हो कि के हो खास गरी?
त्यो भन्दा नि अब कस्तो छ, मलाई चाहिँ त्यति बेला लगभग 5-6 महिना अगाडिदेखि नै हाम्रो जुन जहिलेदेखि स्टार्ट भयो नि अब गर्नुपर्छ त्यो सपना देखेको चाहिँ अलि अगाडि, तर अब गर्नुपर्छ है भनेर अब स्टार्ट गर्न थालेको चाहिँ 5-6 महिना अगाडिदेखि, 6-7 महिना अगाडिदेखि।
हजुर।
अनि त्यो टिम बनाउनै मलाई गाह्रो भइरहेको थियो कि खास चाहिँ। अनि कस्तो अब उहाँहरूलाई मनाउन पनि अब एक किसिमको कस्तो छ नि, सबै अब उनीहरू त छानेर आयो नि त, एकदम राम्रो छ। योभन्दा अगाडि पनि अरू हुनुहुन्थ्यो, धेरै गाह्रो हुने कि मलाई चाहिँ अब के होला कसो होला, कति चाहिँ त्यो रुचि नै नदेखाइदिने र गर्नु र भन्ने फोन नउठाइदिने त्यस्तो खालको थियो। अनि भाइलाई चाहिँ मैले खासमा चाहिँ ऊ डान्स गरेरै भाइरल भइरहेको थियो फेसबुकमा चाहिँ, युट्युबमा होइन, फेसबुकमा चाहिँ उसको कता कता ग्रुपहरूमा आइरहेको थियो। अनि मलाई एकदमै उसलाई एकदमै मन लाग्यो कि उसँग मतलब हुन्छ नि कन्ट्याक्ट गर्नलाई। अनि 2-4 दिन मैले त्यसलाई स्क्रिनसट गरेर राखेँ, नामै थाहा थिएन, ग्रुपले हालिदिइरहेको थियो नि त। अनि पछि त्यस्तो गर्दा गर्दै कता कताबाट ठ्याक्क नाम थाहा पाइहालेँ कि मैले, युनिक बाम भनेर फेसबुक नाम चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ सजिलो भयो मलाई। अनि पछि मैले डाइरेक्ट फेसबुकमा एड गरेँ, अनि त्यो कुराकानी भएपछि सक्यो।
युनिक बाम किन यस्तो नाम चाहिँ के?
अब एउटा हुनुहुन्थ्यो क्या दाइ, उसको दाइको नाम पनि युनिक बामन, त्यो दाइलाई देखेर अनि म त्यही भएर अनि त्यही दाइको नाम लिएर बस्छु है भनेर। अनि
उहाँ त बोल्दा पनि पुरै स्टेप दिइरहन्छ।
पुरै पुरै।
त्यो फ्लोमा निस्किन्छ।
बानी बानी
र तपाईँहरू त दुवैजनालाई हामीले देख्न सक्छौँ कि तपाईँहरू चाहिँ रेस्लर हुनुहुन्छ दुवैजना है, के हो त्यहाँ पनि झगडा पऱ्यो कि परेन मालतीलाई लिएर जाने कुरामा चाहिँ?
हजुर परेन केही पनि,
परेन त्यो त हामीले उसलाई त सपोर्ट दिने हो झन्, त्यसमा त झन् उसलाई।
होइन कि किन सागरलाई राखेँ, मलाई राख्नु पर्थ्यो नि, म लिएर जान्थेँ जिस्काउँथेँ भयो।
अँ भने त मलाई राख्नु पर्दैन नि।
अहिले चाहिँ
अहिले गुनासो है हजुरलाई।
होइन।
ढिला आयो कडै आयो।
के छ तपाईँहरूको अब हुन्छ नि दुवैजना रेस्लर हुनुहुन्छ है, कतिको अब जिममा गएको पनि देख्यौँ धेरै, यो गीतको लागि तपाईँले एकदम हार्ड वर्क गर्नुभएको थियो पक्कै पनि। अब तपाईँहरू रेगुलर जानु, उहाँहरू चाहिँ जानुहुन्थ्यो कि हुन्थेन रेगुलर जिम? उहाँहरू चाहिँ जानु पर्थ्यो नि त तपाईँहरू त होइन।
हजुर
सो कस्तो भयो अब उहाँहरूसँग हुन्छ नि सहकार्य गर्दाखेरि चाहिँ?
गुड वान, जस्तो जतिजनासँग मैले काम गर्न पाएँ इन्टायर टिम सबैजना खतरा हुनुहुन्छ, त्यसमा झन् खतरा हाम्रो बुबु दाई हुनुहुन्छ होइन। जे कुरा नि नाइ त केही पनि छैन, दाइ यस्तो गरौँ हस् यस्तो गरौँ हस्, जे कुरा पनि यस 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 होइन।
त्यस्तो
Then after working with this guys I'm so much happy and it's so much easy to work with them के सबैजनालाई राम्ररी सिङ्क्रोनाइज गर्न सकिन्छ, एकचोटि भन्दाखेरि सबैजनाले मानिदिनुहुन्छ कुराहरू।
A
अनि
लिडर चाहिँ को थियो ग्रुपको?
ग्रुपको लिडर त सागर दाइ नै होला।
सागर दाइ नै
हजुर।
सार्दैन हो, के सार्दै खै सार्दै
हो।
मङ्गलले भन्नु, मङ्गल।
मङ्गल
मङ्गले हो नि त उहाँको त गीतमा नाम होइन।
एज इन एउटा लिडर पनि लिडरको काम पाएपछि अनि अलिकति गाह्रो हुन्थ्यो, तर जस सबैजना बुझेकै हुनुहुन्छ, यसरी काम गरौँ यसरी काम गरौँ भन्दाखेरि सबैजना मान्नुहुन्छ।
हजुर। यो छ नि यो गीत अब बनाउने भनेपछि नि तपाईँहरूको भेट भएको हो कि अलरेडी नै एकअर्कालाई चिन्नुहुन्थ्यो हजुरहरूले चाहिँ?
होइन, थिएन। यसो मैले चाहिँ अब एउटा गीत बनाउँछु भनेर चाहिँ लागिरहेको थिएँ, तर म पहिले चाहिँ म के चाहन्थेँ भने त्यो एउटा डान्स क्रु जसरी हुन्छ नि होची होचा कतको, त्यो डान्स क्रु रेडी चाहिँ गर्नुपर्छ, त्यस पछाडि चाहिँ म गीत बनाउनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि 3-4 जना त भइसक्नु भएको थियो, त्यस पछाडि बल्ल मैले गीत बनाउनु थालेको। उनीहरूलाई भेट्ने बेलासम्म मसँग गीत रेडी थिएन है, कन्ट्याक्ट गर्ने बेलासम्म थिएन।
डमी मात्रै थियो हामीसँग, पछि मात्रै
डमी पनि जे होस् अब गर्ने है भनिसके पछाडि पछि मात्रै बनेको।
अनि हामी सुटिङ पनि डमीमै गरेको।
हजुर,
अनि त्यो कारणले गर्दाखेरि गीत बनेको थिएन, गीत चाहिँ सबै भेट भइसके पछाडि मात्र बन्यो।
कस्तो हुन्छ उहाँलाई हुन्छ नि कन्ट्रोल गर्नु कतिको गाह्रो सजिलो, एकैछिनमा अब टिप्न त कसैले पनि सक्दैन होइन,
हजुर हजुर। अनि मैले अगाडि नै भनेको थिएँ जस्तो अब ऊ फिल्ममा पनि गरिरहने भएको हुनाले मैले भाइहरूलाई के भनेको थिएँ भने भाइ सबैमा बराबर हो, ऊ चाहिँ लिडर भन्नाले ऊ लिड गर्ने, ऊ हिरो, हामी चाहिँ ब्याकमा आउने अथवा ब्याक डान्सर जस्तो त्यस्तो फिल कसैले पनि नगर्नु होइन, एउटा ग्रुप बनेर जाउँ। अहिलेको लागि उसले गर्न सक्छ होइन, पछि भोलि हामी गर्दै गयौँ भने अरू पनि आउनु सक्छ। तिमीले डान्स क्रु नै बनायो भने सबैको बराबर पनि हुनसक्छ पछिको कुरा। अनि त्यो हिसाबले मैले सबलाई मनाए पछाडि भाइहरू एकदमै सबै जी माहौल बनाइदियो कि उनीहरूले। अनि त्यसले गर्दाखेरि सजिलो पनि भयो। त्यो टिमलाई मनाउन गाह्रोको हिसाबमा चाहिँ अब डान्सर प्रोफेसनल डान्सर चाहिँ भन्ने पनि एउटा एकदम खतरा ऊ गर्ने, ऊ चाहिँ डान्स नै काम नै डान्स गर्ने, ऊ पनि बेसिक नलेज चाहिँ लिएरै आएको पहिलेदेखि।
टिमै राम्रो भएर गीत पनि राम्रो भयो होइन। त्यही त,
तर कतिहरू चाहिँ अब टिकटक डान्सर ऊ चाहिँ, अनि भाइ पनि ठिकै ठिकै अब रेस्लर भइसके पछाडि हजुर त्यो गर्दाखेरि अलिकति हामीलाई गाह्रो भएको थियो।
ठिकै उहाँ त रेस्लर भइहाल्यो नि।
त्यसले गर्दा हामीले लगभग एक हप्ता जति प्र्याक्टिस गऱ्यौँ डान्स।
एक हप्ता जति प्र्याक्टिस गरेर त्यसपछि फिल्डमा जानुभयो, एकदम फाडिदिनु भयो।
हजुर हजुर हजुर।
सो मलाई चाहिँ पुरै चुपचाप बसिरहनु भएको छ होइन, सागरजीलाई देखेपछि मनमा के आयो हजुरको?
के आयो? आयो आयो
भन्न
ढुकढुक भयो।
ढुकढुक ढुकढुक।
आयो।
हुँदैन हौ, उहाँ त मेरो दादा हो।
ए ढुकढुक हुँदैन मन, कस्तो मन ढुकढुक नभने
तपाईँ त मेरो दादा हो नि।
नै नै दादा त हो कि
हो नि, मुटु नै छैन क्या,
अब त्यो
मालतीको मङ्गलीको रूपमा चाहिँ भनेको।
मुटु नै छैन क्या।
मङ्गलेको रूपमा हेर्दाखेरि
कस्तो कस्तो भयो?
खै के भन्नु,
ला
कहिलेकाहीँ त बिर्सिनु भयो होला सागरजीले बिहे पनि गरिसकेको छ भनेर आएन हजुरको मनमा?
के हो
थाहा थिएन होला कसैले नि मैले बिहे गरेको छु भनेर पहिलोचोटि भेट्दाखेरि त
थाहा थिएन।
थाहा थिएन भनेपछि अलिकति माया बसिसकेको थियो, पछि बिहे भएको थाहा भएपछि त त्यो पनि
कसैले
होइन होइन, थिएन, हावाको
कस्तो मिठो भन्छ अब।
एकदम हाँस्नुहुन्छ मिठोले उहाँ चाहिँ।
हो हो
सो तपाईँहरू त दिदी बहिनी हुनुहुन्छ होइन, कतिको अब हुन्छ नि बहिनीलाई चाहिँ त्यस्तो राम्रो अफर आयो मलाई चाहिँ आएन भन्ने भएको थियो कि भएको थिएन?
नै, त्यस्तो हुँदैन, त्यस्तो मलाई हुँदैन। उसलाई आए पनि मलाई आए पनि एउटै हो।
हजुर,
जसले गरे पनि गर्नै पर्ने हो, मैले गरे पनि उसले गरे पनि। अहिले उसको पालो आउँछ, पछि मेरो पनि आइहाल्छ नि, किन त्यस्तो गर्नु? त्यही भएर मलाई त्यस्तो लाग्दैन।
एकदम दिदीको सोच चाहिँ धेरै राम्रो छ। अब दिदी र बहिनी त खुब मिलेर हिँडेको चाहिँ हामीले भिडियोमा देख्यौँ, कतिको हुन्छ नि रियल लाइफमा चाहिँ कतिको मिल्नुहुन्छ?
त्यस्तो मिल्न त मिल्छ, अब कहिलेकाहीँ त्यस्तो अब डिस्कस हुन्छ, अनि त्यही एक दुई थप्पड हानु हानु हुन्छ, त्यसपछि एकछिन डिस्टर्ब हुन्छ, अनि त्यसपछि फेरि बोल्न थाल्छ।
झगडा हुन्छ।
अब दिदीबहिनीको त अब त्यही त हो, थेगो मिल्दैन, झगडा भएको भए भन्छ हुन्छ, त्यति साह्रो चाहिँ हुँदैन, हल्का फुल्का चाहिँ हुन्छ।
हल्का फुल्का हात हाल्ने त केही हुँदैन नि।
हात हाल्ने म चाहिँ कहिलेकाहीँ पेटोपुटो कुटिरहेको हुन्छु, त्यति नै।
कुटिरहेको हुन्छ। कुटे चाहिँ खाँदिनौ?
जहिले पिटिरहेको हुन्छ तर म चुपचाप बस्छु। हात
दि बहिनी हो नि त, बहिनी हो नि त, बहिनी।
बहिनी
ठुलो मान्छेहरूलाई हात उठाउनु हुँदैन अरे, कहिलेकाहीँ त पिट्छ मैले पनि।
हात होइन भाँडासाँडा उठाएर देऊ न, हात किन उठाउनु, भाँडा उठाएर दिनु।
अनि फेरि उसले हात उठायो भने उसकै हात खतरामा हुन्छ नि त, यत्रो छ त्यो ज्यान त्यत्रो ठुलो छ।
त्यही त, कति सानो हात है।
त्यो पिटेर नि सानो भयो, दुब्ला हो क्या।
चुप लाग।
ओके, सो अब उहाँहरू त आफ्नो फिल्डमा हुनुहुन्छ, रेस्लर हुनुहुन्छ जे भए नै, अब तपाईँहरू त यत्तिकै बसिरहनु भएको छ, घरमा के यस्तो हुन्छ नि कामहरू केही गर्नु भएको छ त?
त्यस्तो कामहरू त खासै केही छैन, पढाइ भयो भने पढ्ने हो, पढाइ भएन भने त्यही दाईहरूले दिदीहरूले गर्नुहुन्छ ह्यान्डिक्राफ्ट, त्यसमै अब सकाइदिने हो।
हजुर,
अनि त्यही हो, खानासाना बनाउने।
कतिको मिठो बनाउनुहुन्छ त? टिममा कसले मिठो खाना बनाउनु पर्ने के थियो तपाईँहरूको भेट हुँदाखेरि, यस्तो गेट टुगेदर हुँदाखेरि?
हुँदैन हुँदैन, त्यस्तो थिएन।
हाम्रो अहिलेसम्म टिमको गेट टुगेदर भएकै छैन।
भएकै छैन।
हामी प्लान चाहिँ गरिरहेको छौँ गर्ने गर्ने भनेर होइन, कहिले कसो के हुन्छ कहिले के हुन्छ, अहिलेसम्म गेट टुगेदर भनेर टिमसँग कहिले भएकै छैन।
हुन्छ, प्लान गरिरहेको छौँ अहिलेसम्म।
दाइले दिनुपर्ने हो नि होइन, गीत अब आउट भइसक्यो, पक्कै पनि दर्शकले होइन।
होइन हुन्छ हुन्छ,
ए दिइहाल्नु
दिन्छ होइन, ढिलो आउँछ कडा आउँछ नि त,
कडा आउँछ।
गीत ढिलो आउँछ कडा आउँछ, प्रतीक्षाको फल मिठो हुन्छ।
त्यो हो नि त। बरु पछि आओस् होइन, सबलाई समेटौँ न। हामीले पनि सोचिरहेको छौँ सबैलाई एकैचोटि सबैजनालाई मिलेर सबैजनासँग गएर काम भए टिममा त नि।
प्लान गरिरहेको छ।
अझै हाम्रोमा एकजना हुनुहुन्न, हाम्रो ग्रुपमा अझै एकजना बिहानै जानुभयो, अझै अर्को हाम्रो मेन मालातिर भगाउने मान्छे नै हुनुहुन्न,
हजुर,
उहाँ पनि हुनुहुन्छ।
दुईजना अझै हुनुहुन्न। त्यही भएर सबैलाई
त्यो थिम चाहिँ कसको हो खास गरी हुन्छ नि, अब यस्तो खालको कन्सेप्ट बनाऊ, यसरी चाहिँ गरौँ भने धेरै राम्रो बनेको छ नि त कन्सेप्ट त।
स्टोरी मैले बनाएको खास चाहिँ यो सबै होइन। अनि डान्स कोरियोग्राफ चाहिँ हाम्रो कोरियोग्राफसँगै डिरेक्सनको पार्ट पनि हाम्रो सुरज कुसुमियाले लिएको खास चाहिँ।
हजुर,
कमी कमजोरी धेरै छन्, जस्तो हामीले खतरा एकदमै ठुलो हुन्छ नि, एकदम हाई डिमान्डेड क्यामेरा क्रु पनि हामीले राखेका छैनौँ यसमा। सिधा भन्नुपर्दा हाम्रो कान्तिपुर फिल्म एकाडेमीको भाइ योगेश दाले खिचेको हो, ऊ नयाँ नयाँ नै छ तर राम्रो गर्छ। जस पछिको बिजी क्यामराम्यान हो, मलाई त्यो थाहा छ, सिनेमाटोग्राफर, त्यो हिसाबले उसलाई गऱ्यौँ। सुरज भाइ पनि राम्रो डान्स गर्ने, पहिला पनि एलिसा राईसँग मैले गरिसकेको थिएँ त्यो भाइलाई, त्यसले गर्दाखेरि पनि मलाई एकदम ढुक्क थियो कि राम्रो गर्छ भनेर। अनि त्यो कन्सेप्टलाई चाहिँ डान्स मिक्स गरेर चाहिँ पर्फेक्ट बनाउने काम चाहिँ सुरजले नै बनाएको। चाहिँ मोटामोटी लाइन अफ भन्छ नि, अनलाइन चाहिँ मैले नै गरेँ। हजुर
दर्शकहरूले रुचाउनुहुन्छ कि हुँदैन? जस्तो कतिको हुन्छ नि अब कन्फिडेन्ट लेभल के छ हजुरको, अब उहाँहरूलाई हेर्नको लागि भने दर्शकले पक्कै पनि भिडियो त अब हेर्नु नै, त्यसमा एउटा प्लस पोइन्ट छ। प्लस भनेको एउटा गीत पनि राम्रो हुनुपर्छ, भिडियो पनि एउटा राम्रो बनाए हुनुपर्छ जुन चाहिँ दर्शकलाई चाहिँ आकर्षित गर्नलाई होइन।
हजुर। जस्तो मेरो हिस्ट्रीमा जस्तो योभन्दा अगाडि छाता सङ अथवा चम्पा, ट्याग नगर, यिनी गीतहरूमा यति धेरै लाइक, त्यो डिसलाइक पनि अलिकति जस्तो आइरहेको हुन्थ्यो कि अहिले हाम्रो एकदमै राम्रो छ, लाइक चाहिँ एकदमै राम्रो छ, कमेन्टहरू पनि धेरै राम्रो छ। अनि त्यो हिसाबमा चाहिँ हामीले राम्रै गरेका छौँ, मन पराइरहनु भएको छ जस्तो लागिरहेछ। कति कुराहरू पब्लिसिटी होइन, जस्तो तपाईँहरूको हेल्प, जस्तो यसको लागि पनि हामीले अनलाइन टिभी नेपाल है सम्झिनुपर्छ। जस्तो अब हाम्रो भइरहेछ, इन्टरभ्यूहरू पनि भइरहेछ, बिस्तारै बिस्तारै थाहा पाउँदै हुनुहुन्छ, कति अडियन्सहरूले भ्युवर्सहरूले थाहा पनि पाउनु भएको छ यस्तो खालको गीत छ भनेर। जतिले हेर्नु भएको छ प्रतिक्रिया निकै राम्रो छ, दिनुभएको छ।
त्यो त हिजो भर्खर त आउट भएको हो होइन।
हजुर हजुर हजुर।
24 आवर पनि भएको छैन होला, अझै बाँकी छ आधी घन्टा।
अब धेरै कुराहरू डिपेन्ड गर्छ कि, जस्तो अब युट्युब च्यानल पनि मेरो 30K मात्रै छ सब्सक्राइबर होइन, नयाँ नयाँ छ मेरो, पहिला पहिला कम्पनीहरू गर्ने चलन थियो, अहिले जे अब आफ्नो त्यसले गर्दाखेरि धेरै कुराहरू छ, हामीले जे होस् स्वीकार्नुपर्छ, जे जस्तो हुन्छ स्वीकार्नुपर्छ। अब हामी अहिले पनि छलफल गरिरहेको छौँ, अहिले पनि भाइले अघि हेर्दै थियो मेरो यहाँनिर बिग्रेछ, मेरो यहाँनिर बिग्रेछ भन्दै थियो, उसलाई उसको यो बिग्रेछ, उसको यो बिग्रेछ देखाउँदै थियो कि त्यहाँ अघि। यिनीहरू पनि छ, हाम्रो राम्रो भइरहेछ, यिनी सिक्ने क्रममा छौँ नि त हामी सबै भाइदेखि लिएर सबै हामी सिकिरहने हो। त्यो हिसाबमा अहिले हामी आफ्नो आफ्नो कमजोरीहरू सबैभन्दा पहिला एक्सेप्ट गर्नुपर्छ अरे कि आफ्नो कमजोरी, त्यतातिर छौँ र पब्लिसिटी बिस्तारै भइरहेछ र कमेन्ट्सहरू चाहिँ एकदमै राम्रो छ।
हजुर, सबैभन्दा को हो सुटमा चाहिँ एकदम अल्छी गर्ने हुन्छ नि?
उही त हो नि, छुटेको छुटेको के छुटेको
को हो? सागरै हो क्या?
मेघराज भाइ चाहिँ कमेडी
मेघराज चाहिँ होला अलिकति अल्छी, नत्र त अरू सबै त एक्टिभ नै थियो, त्यति नै।
उहाँ मात्र हो अलिकति एक्टिभ नभएको?
उहाँ चाहिँ अलि उसको के हो ध्यानै अन्त अन्त हुन्थ्यो कि के हो पनि, जे गर्दा पनि अलिकति मिस्टेक गर्ने कि, अनि अलि अल्छी पाराकै थियो कि।
हो। तपाईँले त्यो डान्स हेर्ने बेलामा सबैभन्दा डान्स बिगार्ने जो हो नि त्यही हो अल्छी के।
अहिले भिडियो हेर्दै थाहा हुन्छ टाइप बिग्रिरहेको छ, चार ठाउँमा बिग्रिरहेको छ,
हजुर
एक्टिभ चाहिँ को हो?
सबसे एक्टिभ।
सागर
ए कति सर्दैन भन्ने
होइन होइन, त्यो भन्न मिल्दैन, ऊ पनि एक्टिभ नै हो, खतरा एकदमै सबै।
सबैजना एक्टिभ छ नि आफ्टर अल।
ऊ तिनजना चाहिँ खोट लाउने ठाउँै छैन। यो भन्दामा ऊ पनि नराम्रो भन्नु खोजेँ होइन, तर उसले टिप्न चाहिँ एकदम छिटो टिप्ने होइन, तर आफ्नै संसारमा हुन्छ ऊ पनि फेरि है, तर ऊ पनि राम्रो छ, त्यो ठिक छ।
फर्स्ट भिडियो उसको।
जो सबै राम्रै पर्फेक्टै भयो होइन।
फर्स्ट भिडियोमा अलिकति कन्फ्युज त भइहाल्छ नि, अब कन्सेप्टहरू पहिलादेखि हुँदैन नि त, त्यही भएर त पहिल्यैदेखि गरिसक्यो। हाम्रो त फर्स्ट भनेको म्युजिक भिडियो अहिले हो, हाम्रो योभन्दा अगाडि त इन्टरभ्यूहरू मात्रै थियो नि त, म्युजिक भिडियोहरू यस्तो एक्टिङहरू कुनैमा गरेको छैन नि त हामीले, त्यही भएर हामीलाई कन्सेप्ट छैन नि त हामी तिनजनालाई चाहिँ, त्यही भएर अलि गाह्रै भएको।
अब अडियन्सले थाहा पाइसक्नु भने तपाईँले अब तपाईँको के अरे हुन्छ नि इन्टरभ्यू मात्र आएको थियो, अब त एक्टिङ पनि गर्नुहुँदो रहेछ भन्ने कुरा थाहा भइसक्यो। मलाई चाहिँ पुरै हाँसिरहेको छ।
गर्नुहुन्छ टिकटकको, उहाँ त खतरै हुनुहुन्छ टिकटक युजर त।
म त होइन है टिकटक।
ऊ अनि मैले उसको कुरा हेरेँ।
ओके, सो गीत सुनिदिउँ न त अब हजुर सबैजनाको एकै स्वरमा हुन्छ नि।
1 2 3 भागेको किन नि
तर्की तर्की भागेको किन नि, फर्की फर्की आएको किन नि, मेरो मनको चाहना नबुझे झैँ नगर, साँझ बिहान दिनदिनै बाटो ढुक्दै नबस, हे नरिसाउन मालती नरिसाउन, नरिसाउन मालती नरिसाउन, ए नरिसाउन मालती नरिसाउन, ओ नरिसाउन मालती नरिसाउन।
मनको ट्याङ ट्याङ ट्याङ
यो चाहिँ क्याची छ नरिसाउन मालती भनेर होइन। सो अब सागरजीको चाहिँ बे भयो भने सबैलाई थाहा छ है, तपाईँहरूको चाहिँ के छ? कोही सिङ्गल हुनुहुन्छ कि कोही चाहिँ रिलेसनमा बसिरहनु भएको छ, के छ? उहाँबाट स्टार्ट गरौँ, के छ?
ए अरे गाइस सिङ्गल।
सिङ्गल।
सिङ्गलै हो।
हजुर
सागरजीले हेर्दाखेरि कहिलेकाहीँ मैले चाहिँ किन ढिला गरेँ भने आउँदैन?
हजुर।
ठाउँको ठाउँ हिजो प्रुफको आफ्नै दुनियाँमा हुन्छ भनेर।
ए हजुर।
के हो, मालतीले सम्झिरहनु भएको छ कि के छ?
होइन
ए
होइन।
हजुर सिङ्गलै हुनुहुन्छ।
हजुर।
के छ अर्को रेस्लरको पनि कुरा गरौँ है।
हजुर, ए सिङ्गलै हो,
कहिले अब सँगैको सहकार्य गर्ने साथीले चाहिँ भइसक्यो अनि
भइहाल्छ नि।
ढिलो चाँडो त भइहाल्छ नि कहिले काहीँ होइन। त्यो
म पनि सिङ्गलै हो,
तपाईँ त बोल्दा नि फेरि कुन चाहिँ मुभ हो यो?
कुन चाहिँ मुभ
म चलिरहेको बानी भएर होला।
कुनै नाम होला नि, हुन्छ नि त मुभको केही छैन।
हजुर स्टाइल हो नि यो, यता गर्ने यता गर्ने
अर्को एउटा स्टाइल गरिदिनु न त हाम्रो अडियन्सलाई तपाईँको,
भइसक्यो, ए यस्तै भइसक्यो त।
गरिहाल्यो।
अघि यस्तो भइसक्यो एउटा होइन,
जान्छ
अर्को एउटा कुनै नयाँ।
हान्दिनु त हान्नु पार्टीलाई एउटा हान्ने।
भन्ने।
ओके, सो हुन्छ नि अब कुरा पनि गऱ्यौँ गीतको, उहाँहरूलाई कतिको फन गर्नुभयो त्यो त अहिले बोल्दा बोल्दै थाहा भयो उहाँहरूले हुन्छ नि कामलाई पनि त्यत्तिकै मेहनतको साथसाथै रमाइलो पनि गर्नुभएको रहेछ, किनभने यो दुइटै कुरा एकदम इम्पोर्टेन्ट हुन्छ काम गर्दाखेरि होइन। सो अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ भन्नुपर्दा अब राम्रै मानिदिरहनु भएको छ होइन। अब कतिले चिन्नुहुन्छ पनि कतिले चिन्नुहुन्न पनि, त्यति फेमस सिङ्गर पनि होइन म, सिधा कुरा। अनि राजेश अड्यालजीले लेख्नुभएको शब्द हो यो होइन, हाम्रो इन्टरभ्यूमा छुट्छ कति कहिलेकाहीँ, अनि मिठो शब्द लेख्नु भएको छ। कुसुम दाहालजीले मसँग डुएट गर्नुभएको छ। अनि प्रड्युसरको रूपमा भन्दाखेरि कुसुम दाहाल र म नै हो। हेर्नु हामी दुईजनाको गीत हो यो, खास चाहिँ भन्नुपर्दा कहिलेकाहीँ अन्याय भइरहेको हुन्छ क्या, त्यो जानी जानी त गरेको होइन। अनि सबै राम्रो भइरहेछ, एकदम राम्रो छ, भाइहरूले धेरै मिहिनेत गरेको छ। अब मलाई चाहिँ उनीहरूलाई एउटा चाहना पनि हुन्छ, अब नेपालमा धेरै मेला महोत्सवहरू हुन्छ, तिनीहरूमा उनीहरू एक मेन आकर्षणको रूपमा पनि हुनसक्छ नि त, त्यो भइदियो हुन्थ्यो जस्तो लाग्छ। उनीहरूको हुन्छ नि अब लाइफ सेक्योर भयो हुन्थ्यो जस्तो मलाई एकदम फिल हुन्छ। त्यो कारणले गर्दा यो गीत मात्रै भनौँ न, यो गीतले मात्रै नभएर पनि योसँग कनेक्टेड हुनु मेला महोत्सवसँग सम्बन्धित आदरणीय जस अहिले हेरिरहनु हुने सबैलाई भाइहरूलाई केही गर्न सक्नुहुन्छ, उहाँ त एकदम राम्रो छ उहाँहरूको भविष्य। र गीतसँग ठ्याक्कै आउँदा चाहिँ अब सबैले मन पराइरहनु भएको छ नरिसाउन मालती, हिजो रिलिज भएको छ, युट्युबमा छ, जानु होला। तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न चाहिँ नबिर्सनु होला, कन्जुस पनि नगर्नु होला। तपाईँको मन पऱ्यो भने तपाईँहरूको साथीलाई पनि हेर्ने मौका दिनु होला।
हामीलाई अहिले हेर्नुभएको इन्टायर टिमलाई चाहिँ एकचोटि फेरि नमस्ते भनेर हाम्रो गीत हिजो भर्खर रिलिज भएको छ नरिसाउन मालती, बुबु पाण्डेजीको युट्युब पेजबाट होइन। Then after त्यो गीतलाई लाइक सेयर सब्सक्राइब कमेन्ट गर्दै हाम्रो यो अनलाइन टिभी नेपाललाई पनि लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला।
एकदमै एकदमै
बेल आइकन
बेल आइकन
त्यो चाहिँ
ओके, सो अब यहाँ मालतीमै जाउँ है त।
पनि ट्याङ्ग हानिदिनु।
ल मालतीले भनिदिनु न त अब गीतको बारेमा।
यो हाम्रो फर्स्ट म्युजिक भिडियो हो, उहाँहरूको त होइन होला, हाम्रो चाहिँ हो तिनजनाको। लाइक कमेन्ट सब्सक्राइब जस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
धेरै मिहिनेत गर्नुभएको छ होइन, धेरै रिसाउने कोसिस गर्नुभएको छ त्यसमा।
त्यही हो। दर्शकहरूको लाइक कमेन्ट सब्सक्राइबले नै हामी योभन्दा माथि पुग्न सक्छौँ। यो तपाईँहरूको मायाले नै हामी योभन्दा प्रगति गर्न सकौँ। हजुरहरूको एक कमेन्ट पनि कन्जुसाइ नगरी, एक लाइक पनि कन्जुसाइ नगरी हानिदिनु होला। हजुरहरूको एक कमेन्ट र एक लाइकले हामीले अरू भिडियोहरू पनि बनाउन सक्षम हुन सक्छौँ भन्ने आशा राखेको छु। आशा छ हजुरहरूले अवश्य पनि कन्जुसाइ नगरी एक कमेन्ट र लाइक गरिदिनुहुन्छ र हामीलाई योभन्दा बढी माया गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। यति नै।
फेरि एक लाइक कमेन्ट भन न।
वाह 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 त जानुपर्छ होइन, सबैजनाको फेसमा जानुभएको कुरालाई।
क्या बात, क्या बात, क्या बात।
ओके, सो तपाईँहरूलाई अल the best नरिसाउन मालतीको लागि होइन, यसले चाहिँ धेरै राम्रो भ्युवर्स कमाओस् र राम्रो राम्रो कमेन्ट आओस्।
हजुर।
हजुर, धन्यवाद, thank
धन्यवाद धन्यवाद।
धन्यवाद,
you.
अनि अनलाइन टिभी फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद हामीलाई।
धेरै धेरै धन्यवाद।